खड्गप्रसाद ओलीको मृत्यु पश्चात उसले अर्को पुस्तामा जन्ममा पनि सन्तान देख्न पाउँदैन। मैले देखेको थाहा पाएको पितृबाट यो चाहिँ मैले सत्य थाहा पाएँ। र प्रचण्डले फेरि अर्को जन्ममा यसरी राजनीति गर्न पाउँदैन। उसले यो पालेमै यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीकै बदमासीले न आज 77 जनाको हत्या भयो नि त, हत्या त भयो नि त। वास्तवमा यिनीहरूको जुन नेतृत्व र प्रचण्डले एउटा जेनजी भनेको के हो र जेनजीले कस्तो आन्दोलन गर्छ भन्ने कुरोको आङ्कलन गर्न नसकेर नेतृत्व यस्तो असफलता नेतृत्व गरेर जुन खालको आफ्ना अखडाहरू जलेर आगो तापे जनताले, त्यसको अर्को दोस्रो नचेतेर त्यसका दलका ती दलका नेताहरूले अथवा अन्य कार्यकर्ताहरूले फेरि पनि त्यसलाई नै समर्थन गर्नु र यसबाट भाग्नुपर्ने स्थितिलाई आङ्कलन गर्न नसक्नु र फेरि पनि त्यसैलाई नेतृत्वलाई दोहोऱ्याउनु भनेको चाहिँ फेरि पनि देशमा अर्को अनिष्टको सङ्केत सुरुवात भयो। जसरी पनि अपराधी हुन् यिनको जन्म नरकलोकमै हुन्छ। घरबार तहस नहस गरेका, दुई चारवटा बिहे गरेका, बलात्कार गरेका यी सबैहरू जानुपर्ने चाहिँ एकचोटि नरकलोकमा जानै पर्छ। र जो स्वर्गलोक प्राप्ति गर्छ, स्वर्गलोक प्राप्ति गरिसकेपछि पुनर्जन्म छैन, यस मात्रै फरक हो। सुशीला कार्की, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भनेको आगामी दिनमा एउटै भुङ्ग्रोमा पर्ने हो। पिताको पितृ श्राद्धमा केश मुण्डन गर्दैनन्, ती सामन्ती शोषकीका सन्तान हुन् भन्ने कुरा हामीलाई इङ्कित छ। किनभने धर्मविरोधी काम गर्दैछन्, कार्य गर्दैछन्। यिनकै शिकायतले अहिले फेरि पनि त्यो ओलीको अथवा शेरबहादुर देउवाको अथवा प्रचण्डको अथवा माधव कुमार नेपाल जुन गीत गाउँदैछ नि अहिले तराईतिर गएर चाहिँ नि प्रचण्ड र माधव नेपाल जुन खालको चाहिँ नि बेढङ्गको यो कला देखाउँदैछन् नि, त्यो कलाले काम गर्छ जस्तो लाग्दैन मलाई।
गुरुजी, अर्को एउटा अचम्म कुरा चाहिँ मैले कतै पढेको थिएँ, मान्छेको सुन्दरता, रूप, सम्पत्ति अनि मान्छे कस्तो परिवारमा जन्मिने पनि हाम्रो पूर्व अहिले गरेका कर्महरूले पछिलाई काम लाग्छ, अगाडि चाहिँ कर्म कस्तो गरिएको छ त्यही अनुसार हामी अहिले भोगिरहेका छौँ भन्छौँ।
छन्, त्यो हो रहेछ।
कतिलाई विश्वास नलाग्न सक्छ हाम्रो पूर्वजन्म पनि थियो र पछि फेरि पनि जन्मिन्छौँ भनेर। यसको बारेमा अलिकति बुझाइदिनुहोस् न, के गर्दाखेरि चाहिँ राम्रो जुनी हुन्छ?
पूर्व जन्म पश्चात मृत्यु निश्चित छ। यदि मृत्यु भएन भने मानवताको संसार भरिसक्छ र मृत्यु पश्चात पनि जन्म यो चक्र चल्छ।
निश्चित छ।
यो जन्म पश्चात मृत्यु हुन्छ, मृत्यु पश्चात फेरि पुनर्जन्म छैन भन्यो भने त्यसलाई त्यो व्यक्तिलाई अथवा त्यो गुरुलाई, सामान्य व्यक्तिले त्यो भन्न सक्छ, तर कुनै पनि तपस्यामा रहेका या सिद्ध व्यक्तिहरूले, महात्माहरूले, सन्तहरूले यो कुरा भन्न सक्दैनन् कि पुनर्जन्म छैन भनेर। पुनर्जन्म कसको छैन त भन्दाखेरि नरकलोकमा गएर पितृलोक जानुपर्छ। पितृलोक गइसकेपछि त्यो पूर्ण अहिले भौतिक शरीरले पूर्ण धर्ममा गर्नुपर्ने कार्य पुरा नगरेका कारणले पुनर्जन्म निश्चित छ। र जो स्वर्गलोक प्राप्ति गर्छ, स्वर्गलोक प्राप्ति गरिसकेपछि पुनर्जन्म छैन, यस मात्रै फरक हो। र नरकलोकमा जानुपर्ने चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू हुन्छन् जसले यस लोकमै धर्मभन्दा विचलित कार्य गरेका हुन्छन्। जसरी अहिले नेपालमा एउटा परिवेश सानो उदाहरण दिउँ, जस्तो कम्युनिस्ट जति पनि छन् नि त, बाउको श्राद्ध नगर्ने, श्रीमतीको काजक्रिया नगर्ने, छोराको काजक्रिया नगर्ने, अनि जुत्ता लाएर मन्दिर, छालाको जुत्ता लाएर मन्दिर प्रवेश गर्ने, क्रियापुत्री सद्गत गर्न जाँदाखेरि मलामी गएको पिता वा उसका पुत्रहरूले चाहिँ छालाको जुत्ता लगाएर बस्ने, कपाल मुण्डन नगर्ने, तिथि श्राद्धमा केश मुण्डन नगर्ने, सोह्र श्राद्धमा चाहिँ पिताको तिथिमा गर्नुपर्ने श्राद्ध चाहिँ धेरै बुद्धिमानी भइटो बलेर चाहिँ हजुरबाको तिथिमा श्राद्ध गर्ने, यी यस्ता यस्ता पितृ दोषितका पितृबाट दोष लाग्ने दण्डित हुने कार्य गरेको खण्डमा चाहिँ पितृदोष लाग्छ। घरबार तहस नहस गरेका, दुई चारवटा बिहे गरेका, बलात्कार गरेका यी सबैहरू जानुपर्ने चाहिँ एकचोटि नरकलोकमा जानै पर्छ र त्यहाँ त्यो भुक्तानी गरिसकेर मात्रै पितृलोक प्राप्त हुन्छन्। यस्ताहरूको स्वर्गलोक प्राप्ति छैन।
अनि केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरूको के होला?
यी नरकलोक अहिले मैले यो पनि हेरेँ, इन्ट्रेस्टिङ कुरा के छ भने यो माओवाद र लेनिनवाद भन्ने दुईटा आत्मा छ नि, यी चाहिँ नरकलोकमा पनि जान सकेका छैनन्, नरकलोकमा पुग्ने अवस्थामा पनि छैनन्, वायु त्योभन्दा तल वायुमै झुन्डिराखेका छन्। किनभने हत्या कति गरे कति गरे, प्रचण्डको मृत्यु पश्चात प्रचण्डको र सीता दाहालको पनि आत्मा चाहिँ नरकलोकमा पनि पुगेको छैन। नरकलोकमा पुग्ने हो, किनभने 17,000को हत्यारा भएका छन् नि त।
अनि प्रकाशको छोराको पनि
र खड्का प्रसाद ओलीको पनि त्यही नै हो।
खड्गप्रसाद ओलीको मृत्यु पश्चात उसले अर्को पुस्तामा जन्ममा पनि सन्तान देख्न पाउँदैन। मैले देखेको थाहा पाएको पितृबाट यो चाहिँ मैले सत्य थाहा पाएँ। र प्रचण्डले फेरि अर्को जन्ममा यसरी राजनीति गर्न पाउँदैन। उसले यो पालेमै यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीकै बदमासीले न आज 77 जनाको हत्या भयो नि त, हत्या त भयो नि त। वास्तवमा यिनीहरूको जुन नेतृत्व बेइमानी भएको कारणले नै जनताले यसरी हुनु परेको हो नि त। र फेरि पनि बेइमानीपूर्वक यिनीहरू नेतृत्वमा आयो भने अरू अरू जनता मर्नेछन् भनेको मतलब यी जसरी पनि अपराधी हुन्, यिनको जन्म नरकलोकमै हुन्छ जन्म पश्चात।
अहिले पनि आवाज त बुलन्द भइसक्यो नि त यी तिनैजनाको। अब के भन्नुहुन्छ शेरबहादुर देउवा दम्पतिको अनि यता केपी ओलीको कुट्टी पनि देख्नुभयो।
बुलन्द यसको यो के हो त भन्दाखेरि यो अनिष्टको फेरि अर्को अनिष्टको सङ्केत हो। जसरी शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले एउटा जेन्जी भनेको के हो र जेन्जीले कस्तो आन्दोलन गर्छ भन्ने कुरोको आङ्कलन गर्न नसकेर नेतृत्व यस्तो असफलता नेतृत्व गरेर जुन खालको आफ्ना अखडाहरू जलेर आगो तापे जनताले, त्यसको अर्को दोस्रो नचेतेर त्यसका दलका ती दलका नेताहरूले अथवा अन्य कार्यकर्ताहरूले फेरि पनि त्यसलाई नै समर्थन गर्नु र यसबाट भाग्नुपर्ने स्थितिलाई आङ्कलन गर्न नसक्नु र फेरि पनि त्यसैलाई नेतृत्वलाई दोहोऱ्याउनु भनेको चाहिँ फेरि पनि देशमा अर्को अनिष्टको सङ्केत सुरुवात भयो। अब यही देखिन्छ पितृको तपसमा हेर्दाखेरि यो चुनावको माहौलको कुनै अर्थ छैन।
अब
अब अहिलेको नेतृत्व सुशीला कार्की, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भनेको आगामी दिनमा एउटै भुङ्ग्रोमा पर्ने वाला छन्।
उनीहरूको
योभन्दा नसोचे हुन्छ, सुशीला कार्कीले नसोचे हुन्छ, किनभने 74, 77 जनाको जहाँ चाहिँ शहादत प्राप्त गरे, जसले चाहिँ त्यत्रो चाहिँ जनताको लागि केही परिवर्तन हुन्छ भनेर आफ्नो छातीमा गोली खाए थापे हाम्रा ती नानीहरूले, बालबालिकाहरूले भने आज त्यसको बदलामा तिनको ती शहीदहरूको परिवारको आँखाको आँसु सुकाउनको लागि तिनले के गरेन्?
अबोध बालबालिकाले
तिनीसँग केही छ सोच विचार छैन, किनभने तिनको घाउमा फेरि पनि अरू आगो हाल्दैछिन् केपी ओली र रमेश लेखकलाई नपक्डेर, खोरमा नहालेर, र अन्यलाई पनि पक्रिनुपर्छ।
लगायत अरूलाई पनि पक्रिनु पर्ने नि, त्यत्रो पैसा जलेको देखिरहेछ।
यस्ता भ्रष्टाचारीहरू, जाली फटाहरू हिजो राजाको पालामा राजा अननोन थिए, के को बारेमा भन्दाखेरि सेवकहरू खटाएका थिए, प्रधान पञ्च खटाएका थिए। हो त्यो राजाको पालामा चाहिँ सामन्ती शोषकीहरू भन्ने थिए गाउँमा। ती सामन्ती शोषकीहरू अहिले काङ्ग्रेस, एमाले र माओवादीमा छन्। हो तिनै सामन्ती शोषकीहरूको यो खेल थियो। अहिले पनि यिनले हामीलाई राजावादी भन्छन् र राजा आउँदाखेरि डराउँछन्, किनभने यी सामन्ती शोषकी कहीँ गएका छैनन्, काङ्ग्रेसमा छन्, केही एमालेमा छन्, केही माओवादीमा छन्, जसले तिनीहरूले आज पिताको पितृश्राद्धमा केस मुण्डन गर्दैनन्। ती सामन्ती शोषकीका सन्तान हुन् भन्ने कुरा हामीलाई इङ्कित छ, किनभने धर्मविरोधी काम गर्दैछन्, कार्य गर्दैछन्। यिनकै सिकायतले अहिले फेरि पनि त्यो ओलीको अथवा शेरबहादुर देउवाको अथवा प्रचण्डको अथवा माधव कुमार नेपाल जुन गीत गाउँदैछ नि अहिले तराईतिर गएर चाहिँ नि प्रचण्ड र माधव नेपाल जुन खालको चाहिँ नि बेढङ्गको यो कला देखाउँदैछन् नि, त्यो कलाले काम गर्छ जस्तो लाग्दैन मलाई।
पक्कै
यस्तो खालको बेढङ्गको कला गरिसकेपछि जनताले फेरि दुःख पाउँछन्। यो अर्को अनिष्टको सङ्केत हो।
गुरुजी, कुराकानी गर्न एकदमै धेरै मन थियो, आज अनलक्की भन्नुपर्छ, ब्याट्री ट्याक्कै सकिएछ। हजुरलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद।